99.5% तालिम प्राप्त शिक्षक भने के तालिम लिएछ त, के विद्यार्थीलाई पढाएछ त? त्यो जिम्मेवार हुनु पर्दैन। पहिलो जिम्मेवारी, म विद्यार्थीलाई दोष दिने पक्षमा छैन, पहिलो जिम्मेवारी शिक्षकले लिनु पर्यो, पहिलो जिम्मेवारी प्रधानाध्यापकले लिनु पर्यो, त्यसपछि व्यवस्थापन समितिले जिम्मेवारी लिनु पर्यो। शिक्षक छैन भने शिक्षक दिउँ, साधन स्रोत छैन भने त्यो दिउँ, तर उनीहरूसँग रिजल्ट खोजौँ। उनीहरूलाई चाहिँ गरे पनि हुने, नगरे पनि हुने, पढाए पनि हुने, नपढाए पनि हुने, एकचोटि थाहै भइहाल्यो कसैले केही गर्न सक्ने होइन। अधिकार जहाँ छ त्यहाँ कर्तव्य पनि त होला नि।
रमेश सिलवाललाई आज त्यो कुनै कक्षामा पढाउन पठाइदिउँ न, यो भन्न सजिलो छ, शिक्षकलाई आरोपित गर्न सजिलो छ। कोभिडभन्दा पछाडिको ब्याचका विद्यार्थीहरू पढ्ने बानी छैन, आज धेरै फ्याक्टरले यहाँ काम गरिरहेको छ। तर सार्वजनिक विद्यालयमाथि हमला गर्नका लागि शिक्षकलाई गाली गर्न चाहिँ सजिलो छ भन्ने शिक्षकहरूको तर्क छ।
यो चाहिँ के हो भने नि, लुते शिक्षकहरूले भन्ने तर्क हो कि।
आज त्यसो भने तपाईँ तयार हुनुहुन्छ कुनै एउटा आज रिजल्ट नआएको सामुदायिक विद्यालय लिएर त्यसलाई सुधार गरेर देखाइदिन तयार हुनुहुन्छ?
अब मेरो त डिमान्डै छ भने शिक्षक प्राध्यापकले चाहेर उनीहरूले गर्यो भने रिजल्ट आउँछ। कक्षा 12मा बेसी फेल भयो भने कक्षा 12ले पूरकमा अब हामी सबै दिन पाउनुपर्छ, अथवा युनिभर्सिटीमा जो छ नि उसले त एक वर्ष कुरिरहेको थियो, अब हामी एक वर्ष किन कुरा गर्ने, एसईकोले चाहिँ पाउने, हामीले किन नपाउने भन्यौँ भने यसले हाम्रो शिक्षालाई कहाँ लान्छ?
हो।
एक एक वर्ष पढेर चाहिँ यो विषय फेल गर्नेले एक महिनामा सबै विषय पास गर्छ भन्ने त्यो परिकल्पना नगरे हुन्छ। जुन शिक्षामा 50% भन्दा माथि फेल हुन्छ भने त्यो शिक्षालाई राम्रो मान्न सकिँदैन, नम्बर 1। बागमतीमा निजी बोर्डिङ स्कुलहरू बढी रहेछ, त्यसका कारणले रिजल्टमा आएको रहेछ। यो खालको शिक्षाले उपलब्धि हासिल गर्न सक्दैन।
रमेश सर नमस्ते, मात्र एजुकेसनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, अब माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित भएको छ, यहाँले विभिन्न खालका आफ्नो भ्युजहरू पनि राख्दै आउनुभएको छ। अब म त्यहीँबाट सुरु गर्न चाहेँ सर, यो पटकको एसईई रिजल्टमा यहाँको एनालिसिस कस्तो रह्यो छोटोमा?
यसपालिको एसईई रिजल्ट चाहिँ राम्रो आएन। यो यसपालिको मात्रै होइन, अहिलो वर्षको पनि राम्रो होइन। तर अहिलो वर्षमा हामीले ढाकछोप गर्ने ठाउँ पायौँ, किनभने ग्रेडिङ सिस्टम थियो। अघिल्लो वर्षमा 1.6 एबोभलाई चाहिँ पास भएको भन्ने मानिन्थ्यो। त्यतिखेर पनि 1.6 नलिएर आएकोलाई चाहिँ एनजी थियो र दुई विषयसम्म फेल हुनेलाई फेरि मौका परीक्षा दिन सक्ने, पूरक परीक्षा दिन सक्ने व्यवस्था थियो। अब पोहोरको रिजल्ट 90% आयो भनेर डङ्का पिटियो, वास्तविकता त्यस्तो होइन। डी र ई म्याथमेटिक्समा मात्रै आएका सङ्ख्या 2,13,000 थिए भने 43,000 त इकोनोमिक्स ऐच्छिक सब्जेक्टमा समेत डी र ई आउनेको सङ्ख्या थियो। तर यसपालिको एजुकेसनको जुन कार्यविधि छ त्यो अनुसार हेर्दाखेरि नन ग्रेडेड र ग्रेडेड भनेर छुट्याइयो। पहिलो कुरो त मेरो असहमति यहीँ छ। जुन शिक्षामा 50% भन्दा माथि फेल हुन्छ भने त्यो शिक्षालाई राम्रो मान्न सकिँदैन, नम्बर 1। नम्बर 2, एउटा चाहिँ हामी पोजिटिभबाट सुरु गरेको भए हुन्थ्यो। तपाईँले मिडियामा र स्वयं सम्बन्धित पदाधिकारीहरूको पनि एनजी आउनेको सङ्ख्या 52% भन्दा बढी भन्यो, त्यसलाई यसरी भन्न सकिन्थ्यो होला नि, होइन? एनजी नलागेको सबै विषय राम्रोसँग उत्तीर्ण हुने सङ्ख्या 48 भन्दै भए के बिग्रिन्थ्यो?
47।
47 समथिङ पुग नपुग 48 भने भए त बिग्रिनेवाला केही थिएन नि। हामी सकारात्मकबाट सुरु गरेनौँ, हाम्रो उठानै नकारात्मकबाट भयो। यो परिणामबाट खुसी छैन भन्ने त त्यहीँबाट देखियो नि। दोस्रो कुरो के छ भने यो पनि समग्रमा पुग नपुग 1,79,000 चाहन्छन् बागमती प्रदेश। बागमती प्रदेशको रिजल्ट हेर्दाखेरि 66.1% ले अलिकति रिजल्ट आएको छ। त्यस पछाडिको राम्रो रिजल्ट भनेको गण्डकीको छ, 50% रहेको छ। तर सुदूरपश्चिम, त्यस पछाडि लुम्बिनी, त्यस पछाडि चाहिँ कर्णालीमा हेर्नु हो भने सबभन्दा लोएस्ट छ। यसले के बुझाउँछ भने 31, 32, 33% रिजल्ट त्यहाँको छ। हामीले एनालाइसिस गर्दाखेरि बागमतीमा बढी आउनुको कारण के हो भन्दाखेरि बागमतीमा निजी बोर्डिङ स्कुलहरू बढी रहेछ, त्यसका कारणले रिजल्टमा आएको रहेछ। अरूमा त्यो कम भएको कारणले होइन। अब सरकारले सोध्नुपर्छ, हामीले सरकारले तिनै तहको सरकारले मैले भनिरहेको छु, स्थानीय निकायले व्यवस्थापन गर्ने भन्यो, व्यवस्थापन किन हुन सकेन? अब यसबारेमा हामी चासो देखाउनुपर्छ, प्रदेश सरकारले पनि चासो देखाउनुपर्छ र सङ्घीय सरकारले पनि चासो देखाउनुपर्छ। यो खालको शिक्षाले उपलब्धि हासिल गर्न सक्दैन।
यो खालको शिक्षा दिएर विद्यार्थीको भविष्य मात्रै बर्बाद हुन्छ। यो बारेमा चाहिँ सरकार गम्भीर हुनुपर्छ।
रमेश सर, जस्तो तपाईँले करिब करिब आफ्नो जीवन बिताइसक्नुभयो शिक्षा क्षेत्रमा समर्पित भएर, राजधानीका प्रतिष्ठित शैक्षिक संस्थाहरूलाई नेतृत्व पनि गरिरहनु भएको छ। 52.13% विद्यार्थीहरू असफल हुने कस्तो शिक्षा दिँदै हुनुहुन्छ सर तपाईँहरू?
होइन, यो अब शिक्षा प्रदायकको हिसाबले तपाईँले सोध्नुभयो भने त्यसको जिम्मेवारी कति मैले लिनुपर्छ होइन, तर म शिक्षा प्रदायकभित्र मेरो 10 कक्षासम्मको एजुकेसन छैन मेरो, त्यसैले व्यक्तिगत रूपमा संस्थागत रूपमा मैले जिम्मेवारी लिने कुरो आएन होइन।
यो प्रश्न चाहिँ यहाँ हिसानको पनि लिडरसिप लिइरहनु भएको भएर चाहिँ
म त्यही बिन्दुमा आउँदैछु। तर के हो भने अब हामीले यसलाई छुट्याएर हेरौँ न। अहिले हामीले छुट्याएर हेर्दाखेरि तपाईँले हेऱ्यो भने करिब करिब फेल हुने मध्ये 73% सङ्ख्या त कसको रहेछ भन्दा सामुदायिक विद्यालयको रहेछ नि त, होइन? 27% मात्रै फेल हुनेको सङ्ख्यामध्ये निजीको रहेछ फेल हुनेको, पास हुने त पास भइसके होइन।
छँदैछ।
यसले के इन्डिकेट गर्यो भने अब समस्या चाहिँ यो निजीमा कम रहेछ, छँदै छैन भनेको छैन मैले, कम रहेछ, सामुदायिकमा बढी रहेछ। अब किन बढी भयो त भन्ने क्वेसन जाऊ। औँलामा गन्ने बाहेक प्राय निजीको भनेको सेवा सर सुविधा चाहिँ सरकारीभन्दा कम छ, स्थायित्व छैन, ट्रेनिङ कम छ। जसको योग्य सक्षम छ त्यसले दिन सक्छ, जो योग्य सक्षम छैन त्यसले दिएको छैन। त्यति हुँदाहुँदै पनि 99.5% तालिम प्राप्त शिक्षक भने के तालिम लिएछ त, के विद्यार्थीलाई पढाएछ त? त्यो जिम्मेवार हुनु पर्दैन। त्यसकारण मेरो कुरो पहिलो जिम्मेवारी कसले लिनुपर्छ? पहिलो जिम्मेवारी म विद्यार्थीलाई दोष दिने पक्षमा छैन, पहिलो जिम्मेवारी शिक्षकले लिनु पर्यो, पहिलो जिम्मेवारी प्रधानाध्यापकले लिनु पर्यो, त्यसपछि व्यवस्थापन समितिले जिम्मेवारी लिनु पर्यो। किन हामीले यो विद्यार्थीलाई उत्तीर्ण गर्न सकेनौँ, त्यसको कारण खोज्नु पर्यो। 8 कक्षामा चाहिँ त्यो विद्यार्थी राम्रोसँग उत्तीर्ण हुने, 9 र 10 खस्केको हो कि अथवा त्यो उत्तीर्ण हुने ल्याकत नभइकन हामीले उत्तीर्ण गराइदिएका हौँ कि, यी पक्षमा पनि हामीले एउटा एनालाइसिस गर्नु जरुरी छ। दोस्रो कुरो भनेको ओनरसिप लिएन कसैले पनि। स्थानीय निकायमा दिएपछि शिक्षाको गुणस्तर बढ्छ भन्यौँ भने स्थानीय निकायमा के कमी कमजोरी भयो त त्यो पनि हामी दियौँ। अहिले प्यारामिटर हेऱ्यो भने 17वटा प्यारामिटर छ, 12% देखि 84% सम्म त्यसमा पूर्ण भएको छ। यदि छैन भने भवन छैन भने भवन दिउँ न, पढ्ने ठाउँ छैन भने पढ्ने ठाउँ दिउँ न, प्रायः शिक्षक छैन भने शिक्षक दिउँ, साधन स्रोत छैन भने त्यो दिउँ, तर उनीहरूसँग रिजल्ट खोजौँ। उनीहरूलाई चाहिँ गरे पनि हुने, नगरे पनि हुने, पढाए पनि हुने, नपढाए पनि हुने, एकचोटि थाहै भइहाल्यो कसैले केही गर्न सक्ने होइन। अधिकार जहाँ छ त्यहाँ कर्तव्य पनि त होला नि। अधिकार र कर्तव्यको समन्वय गर्यो भने परिणाम राम्रो आउँछ। यो शिक्षकले नपढाएर, विद्यार्थीलाई पढ्ने नबनाएर, हाम्रो अभिभावकहरूलाई नै जिम्मेवारी नबनाएर, व्यवस्थापन समिति गम्भीर नभएको परिणाम र तीन तहकै सरकार चाहिँ ले शिक्षालाई यो चाहिँ प्रोडक्टिभ सेक्टर नमानेको कारणले यो दुर्दशा भोग्नु पर्यो।
रमेश सर, जस्तो तपाईँले केही दिन अगाडि पनि यो विषयमा प्रतिक्रिया दिनुभएको थियो, त्यतिखेर पनि तपाईँले शिक्षकलाई मुख्य दोषी देखाउनु भएको थियो। त्यो भिडियो मैले खिचेर राख्दै गर्दाखेरि त्यो चर्चामा पनि छ यतिखेरसम्म। अनि त्यहाँ आएका केही प्रतिक्रिया हेर्ने हो भने रमेश सिलवाललाई आज त्यो कुनै कक्षामा पढाउन पठाइदिउँ न, यो भन्न सजिलो छ, शिक्षकलाई आरोपित गर्न सजिलो छ। कोभिडभन्दा पछाडिको ब्याचका विद्यार्थीहरू पढ्ने बानी छैन, आज धेरै फ्याक्टरले यहाँ काम गरिरहेको छ, तर सार्वजनिक विद्यालयमाथि हमला गर्नका लागि शिक्षकलाई गाली गर्न चाहिँ सजिलो छ भन्ने शिक्षकहरूको तर्क छ। के भन्नुहुन्छ?
यो चाहिँ के हो भने नि लुते शिक्षकहरूले भन्ने तर्क हो कि सार्वजनिक विद्यालयमा नि राम्रो गरेको साँच्चीकै डेडिकेट, साँच्चीकै कमिटेड शिक्षकहरू छन्, उहाँहरूलाई म सलाम ठोक्छु, राम्रो गर्नेलाई स्याबास पनि भन्छु। तर कस्तो हो भने कमिटेड जो छैन त्यसले भन्ने कुरा हो। रमेश सिलवाललाई एउटा गरौँ नि त ल, कुनै सार्वजनिक विद्यालय भन्नुहोस्, त्यो विद्यालयको यदि त्यो कमेन्ट गर्नेले काठमाडौँ उपत्यकाको त्यो विद्यालयको सुधार गर्न तपाईँले के योगदान सक्छ भनेर म कहाँ आउनुहोस्। मैले त्यो विद्यालयमा हस्तक्षेप गरेर रिजल्ट निकाल्न सकिनँ भने अनि आएर मलाई भन्नुहोस् न, ऊ विद्यार्थी, त्यो विद्यार्थीले म मान्दै मान्दैन, राम्रो शिक्षा दीक्षा दिन्छ भने विद्यार्थी खुसी हुन्छ।
आज त्यसो भने तपाईँ तयार हुनुहुन्छ कुनै एउटा आज रिजल्ट नआएको सामुदायिक विद्यालय लिएर त्यसलाई सुधार गरेर देखाइदिन तयार हुनुहुन्छ?
अब मेरो त डिमान्डै छ भने होइन, अबको शिक्षा सुधार्ने हो भने दुईवटा ब्युटी छ। यो प्राइभेट सेक्टरमा म्यानेजमेन्ट राम्रो छ, ओनरसिप फिलिङ छ। सरकारी शिक्षामा यो चाहिँ नियम कानुनको ह्याङ्की प्याङ्की टेन्सन छैन हो। त्यसैले गर्दाखेरि दुईटा ब्लेन्डेड गरेर अगाडि बढाउन, निजीका राम्रा कुराहरू सार्वजनिक विद्यालयले ल्याउँ, सार्वजनिक विद्यालयको कुरा राम्रा पनि निजी ल्याउन, ल्याएर एउटा परिणाम निकाले त भयो नि। परिणाम आफू ननिकाल्ने, गफ चाहिँ अर्कोलाई हाँक्ने
27% जो आज निजी विद्यालयहरूका असफल भएका विद्यार्थी छन् नि, सामुदायिक विद्यालय त यहाँले भन्नुभएको जस्तो विविध खालका कारण होला, पटक पटक हामीले त्यसमा समीक्षा पनि गरेका छौँ। यो 27% असफल हुँदै गर्दाखेरि निजी विद्यालयहरू विशेष गरी अलिकति महँगो शुल्क लिने, गुणस्तरका लागि तपाईँहरू दाबी पनि गर्नुहुन्छ, हामी गुणस्तरीय रिजल्ट दिन्छौँ भनेर, शिक्षा दिन्छौँ भनेर। त्यो 27% असफलता निजीमा पनि हुँदो रहेछ, फेरि खालि सामुदायिकमा मात्रै होइन रहेछ। त्यो निजीमा चाहिँ के कारणले हुँदो रहेछ रमेश सर?
होइन, त्यो पनि छ। मैले एउटा भने निजीले पनि त्यो एक दिन 5 दिन छिटै कोल्याप्स हुन्छ। जसले क्वालिटीमा कम्प्रोमाइज गर्छ भने त्यो लामो समय टिक्दैन, जुनसुकै वस्तु होस्, होइन र? सुन भनेर पित्तल बेच्नेको पसल चाहिँ सधैँ चल्छ र? बरु पित्तल हो भनेर बेच्नेको पसल चल्छ नि त, होइन र? यो के हो भने निजीको प्रतिस्पर्धा, पहिलो प्रतिस्पर्धा उहीसँग छ भन्छु क्या, त्यसपछि मात्रै अर्को छ।
अरूसँग।
आफ्नो प्रतिस्पर्धा आफैसँग हो। आफूले जे प्यारेन्टसँग कमिटमेन्ट गरेको थियो, जे विद्यार्थीसँग कमिटमेन्ट गरेको थियो, जो सिभिल सोसाइटीसँग कमिटमेन्ट गरेको थियो, त्यो कुरा पुरा गर्दै त सक्यो त। हामीले यो यो कुरा दिन्छु भनेका थियौँ, यो यो कुरा दिन सक्यौँ, होइन? यो यो कुरा चाहिँ यदि कुनै कुरा त्यस्तो कारणवश दिन सकिएन भने एपोलोजाइज गरे भयो नि त, होइन? अथवा त्यसलाई हामीले यसरी यसको सट्टा यो दियौँ भन्दै भयो नि त। यो कारणले भने त्यो चाहिँ हुनुपर्छ कि। त्यो चाहिँ के हो भने गैर जिम्मेवारीको पराकाष्ठा हो। तपाईँलाई एउटा भनौँ, म पनि साधारण स्कुलमा पढेको हुँ। म 8 कक्षामा अञ्चलव्यापी हुँदाखेरि मैले बागमती अञ्चल टप गरेको हुँ 8 कक्षामा, सामुदायिक विद्यालयबाट।
त्यो भनेको सामुदायिक विद्यालयबाट?
यी बोर्डिङ सोर्डिङ भन्ने सबैलाई मैले खाइदिएको हुँ। त्यो खुबी, त्यो ल्याकत त रहेछ नि त, होइन?
सामुदायिक विद्यालयमा पनि गर्न सक्दो रहेछ।
सामुदायिक विद्यालयको रहन्छ त। म सामुदायिक विद्यालय नराम्रो भन्ने भन्दैन। मेरा त्यतिखेर पढाउने गुरुहरू गुरुमाहरू चाहिँ झुर थिए म भन्दिनँ। यदि कमिटेड हुने हो भने रिजल्ट आउँछ।
ओके।
पहिलो कुरो समर्पित चाहिँ प्रिन्सिपल अथवा हेड सर हुनुपर्छ अथवा हेड टिचर हुनुपर्छ। ऊ मात्रै राम्रो असल छ र आफ्नो बाटोमा अरूलाई हिँडाउन सक्यो भने त्यो स्कुल सुध्रिन्छ। किनभने उसले इन्सपायर गर्न सक्छ, उसले मोटिभेट गर्न सक्छ, उसले आफ्नो विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा दिन सक्छ, संस्कारयुक्त शिक्षा दिन सक्छ, ज्ञानयुक्त, सिपयुक्त, प्रविधियुक्त शिक्षा दिन सक्छ क्या। अब त्यो प्रधानाध्यापकै ठिक छैन, प्रिन्सिपलै, तपाईँको टिचरहरू नै ठिक छैनन्, स्टाफ ठिक छैनन् भने दोष विद्यार्थीलाई देखाएर हुन्छ। त्यसैले मेरो भनाइ के हो भने शिक्षक प्राध्यापकले चाहेर उनीहरूले गर्यो भने रिजल्ट आउँछ। त्यसैले यो चाहिँ यसलाई उसलाई त्यसलाई होइन, उहाँहरूले सोध्नु पर्दैन त। मैले पढाउने, मैले 40जना विद्यार्थी छ सरदर क्लासमा, 40जनामा मैले 40जना चाहिँ मैले चाहिँ उनीहरूलाई न्यूनतम पास गर्ने जिम्मेवारी लिनुपर्छ। पहिला न्यूनतम पास हो, त्यस पछाडि उसलाई राम्रो श्रेणी हो। त्यो जिम्मेवारी लिन सक्दैन भने विद्यार्थी असफल कि शिक्षक असफल?
तर यसो हुनसक्छ नि सर, जस्तो अधिकांश समय बच्चाले आफ्नो घरमा बिताउँछ, त्यसमा अभिभावकको जिम्मेवारी कति होला? अथवा अहिलेको बालबालिकाहरूमा बिस्तारै पढ्ने बानी हराउँदै गयो, ग्याजेट्सहरू, ई गेम्सहरूका प्रभावहरू पर्दै गए भन्ने चाहिँ शिक्षकहरूको कुरा छ। अब 10 साल मात्रै स्कुलमा बस्ने शिक्षकले सबै कुरा त जिम्मेवारी किन लिन सक्ला? यसमा अभिभावकको दोष, विद्यार्थी स्वयंको दोष पनि त होला नि।
होइन, त्यो शिक्षकले सम्बन्धित अभिभावकलाई चाहिँ कतिचोटि ढाकेको छ त? उसको बच्चाका राम्रा पक्षको बारेमा कति भनेको छ, कमी कमजोरीको बापत अभिभावकलाई कति भनेको छ, विद्यार्थीलाई कति भनेको छ, अभिभावक पनि कति बुझ्न जानुभएको छ त? यो त दुवै पक्षबाट हुने होला नि त। जस्तो प्राइभेट किन भयो भने उसले डाक्छ, तपाईँको छोरो आएन, छोरी आएन, हुन्छ तपाईँलाई। मैले यहाँ भने यो तिमी यो मितिबाट पढ्न आउँदैन भने म 500 रुपियाँ पर डे फाइन गर्छु भने, त्यो भनेको 97% आयो त। डर के भयो भने 500 फाइन हो, 3%ले तिर्दिउँला नि भन्यो। मलाई पैसा कमाउनु भनेर मैले 500 राखेँ होइन,
खालि एउटा सामान्य व्यवस्थापनले त त्यो हुँदो रहेछ।
हो त्यो 500 रुपियाँ पैसा कमाउन निम्ति मैले भने होइन। मैले भन्न खोजेको के हो भने तिमी रेगुलर हौ है, भयो त। नहुनेले पनि भन्यो, सर मेरो यस्तो परेको हुनाले होइन, मेरो चाहिँ यो अस्पतालमा बस्न परेको हुनाले अथवा मेरो घरमा चाहिँ कोही बितेको कारणले होइन, समस्या उसले गर्यो भने ठिक छ त, उसो भए तिमीलाई भयो भनेपछि के हो भने हामीले चाहिँ स्टुडेन्ट सेन्ट्रिक एजुकेसन दिन सकेनौँ कि स्टुडेन्टलाई फोकस गरेर चाहिँ एजुकेसन दिन सकेनौँ।
आफ्नो समस्या इङ्गित गरेर उसले ऊ जिम्मेवार पनि हुने भयो।
त्यो जसले पनि यदि त्यो सामुदायिकमा गर्ने त राम्रो हुन्छ नि त। तपाईँ काठमाडौँमा किन उदाहरण चाहिँ विश्व निकेतनको लिनुहुन्छ, किन ज्ञान निकेतनको लिनुहुन्छ, ज्ञानकुञ्जको किन लिनुहुन्छ, अथवा किन तरुण माविको लिनुहुन्छ, किन रत्नराज्य लिनुहुन्छ होइन? यी जस्तै जस्तै अरू थुप्रै होलान्। भनेपछि त्यो त सामुदायिक विद्यालय हो नि त।
कालिका मावि छ, नारायणी मावि छ।
कालिका छ, नारायणी थुप्रै, राम्रो गर्नेले त वा तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर प्रशंसा पनि गरौँ न। त्यही सामुदायिकबाट अर्कोले सिके हुँदैन, अर्को विद्यालयले ल निजीबाट सिक्नु परेन क्या, त्यही सामुदायिकबाट तपाईँको विद्यालय चाहिँ किन राम्रो भयो, हाम्रो किन हुन सकेन, उसो भए के गर्नुपर्छ भन्ने कुरा गरे हुँदैन र?
रमेश सर, अब तपाईँले हरेक वर्षको एसइईको नतिजालाई अध्ययन गर्ने गर्नुभएको छ, संश्लेषण विश्लेषण गर्ने गर्नुभएको छ। जस्तो यो पटकको नतिजा पनि हामीले एकपटक समीक्षा गरिसकेका छौँ। अब नतिजा हेर्दै गर्दाखेरि धेरैजना असफल भए, 52.13% चाहिँ असफल भयो भन्दै गर्दा शिक्षा मन्त्रालयले सबै विद्यार्थीहरूलाई चाहिँ पूरक परीक्षामा सहभागी गराउनु भनेर एउटा निर्देशन दियो। अब राष्ट्रिय परीक्षा बोर्ड त्यही तयारीमा पनि छ, उसले तालिका पनि प्रकाशन गरिसकेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078लाई यहाँले हेर्नु पनि भएको छ। अब यो निर्देशिका जो पहिलोचोटि कार्यान्वयन भएको छ यो वर्ष, अनि सँगै निर्णय चाहिँ सबै विद्यार्थीहरूलाई परीक्षामा असफल विद्यार्थीहरूलाई सहभागी गराउने, त्यो निर्णय कता कता बाजिएन सर, कसरी हेर्नु भएको छ तपाईँ?
बाजिएको छ। तपाईँलाई मैले भनौँ, परीक्षा के भने चाहिँ पूरक, पूरक भने कम्प्लिमेन्ट्री, कम्प्लिमेन्ट्री भने के भन्दाखेरि तिमीहरू चाहिँ पूर्ण रिजल्ट त आइसक्यो, पूर्ण परीक्षाफल त आयो, त्यसमध्ये सुरुमा कहिलेकाहीँ एक विषय फेल थियो, कहिलेकाहीँ दुई विषयसम्म हामी पुग्यौँ। ल दुई विषयसम्म फेल छ भने वर्ष दिन कुर्न नपरोस्, विद्यार्थीले छिटै पास गरेर ग्रेड अभिवृद्धि गर्न पाइयोस् भने ग्रेडिङ सिस्टमको हाम्रो यहाँ ग्रेडिङ सिस्टम अन्तर्गतकै लागू भएको छैन। किन भन्नुहुन्छ भने ए आउनेले पनि म ग्रेड वृद्धि गर्छु र ए प्लस ल्याउने मसँग ल्याकत छ, मेरो ए प्लस आउने हो, मेरो ए मात्रै आयो, ए प्लस चाहिँ ल्याउन पाउनु पर्यो भने नि ग्रेडिङ सिस्टममा पाउँछ। तर हाम्रो यहाँ चाहिँ हामीले दिएनौँ, त्यहाँ पनि रोक्का गऱ्यौँ। तिमी सीभन्दा तल डी र ई छ भने दिन पाउँछौ, अथवा पास भयो भने किन दिने भन्ने खालको यहाँनिर एउटा काम गऱ्यौँ। यो ग्रेडिङको प्रिन्सिपल अनुसार भएको होइन, नम्बर 1। नम्बर 2, यो पूरक परीक्षा हो। पूरक परीक्षा नभइकन अहिले त के भने पूर्ण परीक्षा भयो। झट्टै हेर्दा ओहो असाध्यै राम्रो वर्तमान सरकारले शिक्षा मन्त्रीले गर्नुभयो जस्तो देखिन्छ। अरूले त दुई विषयसम्म भनेको थियो, स्वयं त्यही सरकारको निकायले पनि एसईको परिणामको बेलामा साउनको 18 र 19 गते परीक्षा मिति नै सार्वजनिक गरेको थियो।
परीक्षा मिति नै सार्वजनिक गरिसकेको थियो।
यसले त के हो भने एकातर्फ शिक्षा मन्त्रालयको सचिव हुनुहुन्छ त्यहाँ, अर्कोतर्फ परीक्षा बोर्डको अध्यक्ष हुनुहुन्छ होइन। अब समन्वय नभएको देखिन्छ। भोलिपल्ट मन्त्रीले गरेर यो हुँदैन भन्छ, कार्यविधिले त्यो भन्दैन, पूरक परीक्षामा सबै विषय दिन पाइन्छ भन्दैन। झट्टै हेर्दा एउटा पपुलर निर्णय जस्तो भयो, कतिपय खुसी पनि होला, तर यसले एक्सपेक्टेड रिजल्ट ल्याउँदैन। किन ल्याउँदैन भने यो परीक्षा गर्नको निम्ति साउनको 31 गतेसम्म मिति तोकियो, साउनको 23 गतेदेखि 31सम्म। तपाईँ दुई विषय मात्रै फेल भएको पहिलेको हेर्दाखेरि 65 देखि 70% चाहिँ पास भएको विगतको ट्र्याक रेकर्ड छ होइन, 72% पनि छ। यसपालि 72% दुई विषय मात्रै हुँदैन। किन हुँदैन भने यो सम्पु चाहिँ दुईटा आन्तरिक र बाह्य परीक्षाको दुईटैमा पास हुनुपर्ने भन्ने कारणले हुँदैन। त्यो नहुँदाखेरि म्याक्सिमम् हामीले अहिले एनालाइसिस गर्दाखेरि चाहिँ मिनिमम 70,000देखि म्याक्सिमम् 80,000सम्म दुई विषय हुँदा हुन्थ्यो। अब यसले गर्यो भने अत्यधिक बढ्यो भने अत्यधिक भनेको 5,000सम्म बढ्न सक्ला पास, त्योभन्दा ठुलो बस्दैन। एक एक वर्ष पढेर चाहिँ यो विषय फेल गर्नेले एक महिनामा सबै विषय पास गर्छ भन्ने त्यो परिकल्पना नगरे हुन्छ, त्यो त परिणामले बताउँछ। तर एउटा चाहिँ यो पपुलर बन्नको निम्ति गरिएको कार्य हो जस्तो लाग्छ। यो पूरक परीक्षा नै बुझिएन कि न मन्त्रालयले बुझ्यो न मन्त्रीले बुझ्यो।
जस्तो त्यसको त व्यवहारिक पाटो पनि अलिक कठिन देखिन्छ क्या सर।
है एउटा त्यो
जस्तो कक्षा 11मा भर्ना हुनका लागि, योग्य बनाउनका लागि हामीले त्यो परीक्षा लिँदैछौँ। अब हामीसँग करिब करिब कलेजहरूमा भर्ना पनि खुलिसकेको छ, धेरै समय पनि छैन। अब त्यो परीक्षा सबै विषयको परीक्षा लिँदा, उत्तर पुस्तिका परीक्षण गर्दा नतिजा आउँदाखेरि त फेरि यता 11को कोर्स छुटिसकेको हुन्छ, अगाडि बढिसकेको हुन्छ, त्यो व्यवहारिक पनि देखिएन नि सर।
अनि एउटा अनि तपाईँले भने एउटा सही हो। दोस्रो कुरामा आउँछु, यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ भनेको छु मैले। यदि उहाँहरूले साउनको 31 गतेसम्म यो भयो, हाम्रो अफिसियल चाहिँ साउन 15 हो, अफिसियल साउन 15, एक महिनाभित्र रिजल्ट निकाल्छु भने भदौ महिना भयो, उसको एक महिना 15 दिन जान्छ। त्यो एक महिना 15 दिनलाई यदि दसैँ र तिहारको बिदालाई उपयोग गर्यो र पुस माघको बिदा दिएन भने यो सम्भव छ, फेरि कभर गर्न सक्छ।
कभर गर्न सक्छ।
अलि कठिन छ तर कभर गर्नै नसकिने चाहिँ होइन। तर अर्को साइड बाई साइड अर्को क्वेसन आयो, कक्षा 12मा बेसी फेल भयो भने कक्षा 12ले पूरकमा अब हामी सबै दिन पाउनुपर्छ, अथवा युनिभर्सिटीमा जो छ नि उसले त एक वर्ष कुरिरहेको थियो, अब हामी एक वर्ष किन कुरा गर्ने, एसईकोले चाहिँ पाउने, हामीले किन नपाउने भन्यौँ भने यसले हाम्रो शिक्षालाई कहाँ लान्छ?
हो,
यो कुरो चाहिँ काहीँ कसैले एनालाइसिस गरेर त्यसको परिणाम गरेको जस्तो मलाई लाग्दैन।
त्यति मात्रै पनि भएन, जस्तो पढ्ने बानी यसरी हराउँदै जाँदा त त्यो 52.13% भोलि कहाँ पुग्ला भन्ने पनि त अर्को कुरा छ सफल हुनेहरूको।
छ छ छ छ छ।